मेरो होइन त्यो हिरो नम्बर वान गर्दा गर्दा मैले ग्याङ फाइट खेल्नु परेको छ नयाँ कलाकारहरूको कारणले। उनीहरूले चाहिँ त्यो अरू कलाकार भने जस्तै हेप्नलाई अब ग्याङ ल्याए, अब जयकिशन बस्नेत कस्तो भने उनीहरूलाई थाहा रहन्छ। अब मेरो ग्याङ फेरि अलरेडी जहिले पनि हुन्छ। अनि त्यसपछि मेरो ग्याङ फाइट सुटिङमै परेको छ। अब मैले फिल्म बनायो कि मैले के अरे गुन्डा बन्न के अरे ग्याङ फाइट खेल्न फिल्म बनायो, म आफैले बुझ्न सकिनँ कि। अब बनाउने फिल्ममा म सायदै नयाँ कलाकार राख्छु होला। यदि मैले नयाँ कलाकार राखेँ भने अरू निर्माता निर्देशकले जस्तै पैसा हाल्न लाउँछु, त्यसमा मात्रै खेलाउँछु। होइन, जति पनि निर्माता निर्देशक हुन्छ नि प्रायःले 99%ले याद गर्नु नि, अझ विशेष गरी हिरोहरूमा कोही नयाँ हिरो आउँछ भने त्यसले पैसा हालेर खेल्यो भने बुझ्यो हुन्छ। तपाईँले नदिनु भने हुन्छ, लम्किएर आयो त्यहाँदेखि पनि त्यसो रिस उठ्यो। त्यसपछि अनि खेल्थेँ, उहाँको त्यो क्यामेरा पनि फुटेको रहेछ, लेन्स फुट्यो भन्दै हुनुहुन्थ्यो, अब पैसा तिर्दिनु पर्ने छ। अनि त्यहाँ कुटिन्थ्यो। त्यहाँ फेरि त्यो अर्को एउटा त्यो शेखर भन्ने छ नि, उसको एउटा सेखु मिडिया कि के भन्नेले मलाई अलि अगाडि एउटा प्र्याङ्क गरिसकेको थियो कि चाइनिज भाषा कि खै के भाषा बोलेर होइन, त्यो उसलाई चाहिँ चिन्थेँ कि म। अनि ऊ ठ्याक्क मैले अर्को सर्ट दिन लगाइसकेको थिएँ, अनि दाइ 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 भनेर उताबाट यसो हेरेँ, त्यो सेखुलो देखेँ कि मैले। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. त्यही हो।
त तपाईँलाई जस्तो यो फिल्मी क्षेत्रमा सबैभन्दा बढी मनपर्ने आफ्नो रोल त सायद तपाईँले गर्नुहुने त कमेडी नै हो। एक्सनमा गर्नुपर्दा चाहिँ कस्तो लाग्छ आफूले आफूलाई, कस्तो हेर्नुहुन्छ जस्तो एक्सनमा हुनुहुन्छ नि तपाईँ आउनुहुन्छ,
मलाई दर्शकहरूले मलाई कमेडी पछि मन पराउने एक्सनमै हो। मेरो धेरै एक्सन फिल्महरू हिट भएको छ, जस्तै बारुद, राजु राजाराम, धुम पनि एक्सनै थियो, धुम 2 पनि एक्सनै थियो, 7 कि 9वटा एक्सन थियो।
तर यो एक्सनमा पनि बिच
मान्छे कमेडी चाहिँ फुल हुन्थ्यो, तर म जहिले पनि बनाउँदाखेरि होइन कमेडी एक्सन नै बनाउँछु। यो कारण किनभने जस्तै मेरो फिल्म जब मैले बनाएको फिल्म हिट हुन्छ नि, अनि बाहिरको निर्माता निर्देशकले मलाई साइन गर्न आउनुहुन्छ, उहाँले चाहिँ खालि कमेडी मात्रै राखिरहनुहुन्छ, 5 मिनट के नै देखाउन मिल्छ र। तर यो 5 मिनट गीतमा पनि होइन, 4-5 मिनटको गीतमा धेरै चिज छ क्या। जस्तै नायक नायिकाको लभ त्यसमै पर्छ, बिहा त्यही गीतभित्र हुन्छ, सुहागरात त्यही गीतभित्र मनाउँछ, नायिकाले त्यही गीतभित्रै बच्चा जन्माउँछ, बच्चा नै एकदम अचम्मको बच्चा जन्माउँछ। तर त्यो फिल्मको स्टोरीसँग लिङ्क होइन कि होइन, यो एकदम फ्ल्यासब्याकमा आउने गीत हो फिल्मभित्र चाहिँ। अनि सम्झिँदाखेरि जे पनि सम्झिन्छ नि त मान्छेले।
टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज पनि एक विशेष भिडियो बनाउँदैछु म। विशेष गरी आज मसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकै कमेडीको राजा हुनुहुन्छ जय किसान बस्नेत दाई हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गर्छु, छोटो कुराकानी गर्छु। स्वागत गर्छु सुरुमा, स्वागत छ दाई।
धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ? के छ अहिले अब फिल्मको लागि एकदमै दौडधुप पनि भइरहेको छ, प्रचार प्रसारको काम पनि भइरहेको छ। के कस्तो भयो गीत, कतिवटा रेडी भयो, कतिवटा रिलिज भयो भनिदिनुहोस् न।
अब मेरो तुरुन्तै हिरो नम्बर 1 भन्ने फिल्म आउँदैछ। दर्शकवृन्दहरूले एकदम प्रतीक्षा नै गरिरहनु भएको छ। मलाई विभिन्न माध्यमबाट हिरो नम्बर 1 कहिले आउने कहिले आउने सोधिरहनुहुन्छ। अब तुरुन्तै कुनै पनि बेला आउन सक्छ होइन, किनभने हिरो नम्बर 1को सुटिङ सिद्धिसक्यो, अहिले एडिटिङ डबिङको काम पनि सिद्धियो, अब हाम्रो कलरिङ अनि त्यसपछि अब ब्याकग्राउन्ड म्युजिकहरू यिनीहरू काम भइरहेछ। अब र हिरो नम्बर 1को पहिलो गीत मैले मेरै आफ्नो युट्युब च्यानल मोबाइल टिभीबाट एउटा पहिलो गीत रिलिज पनि गरिसकेको छु, जुन गीतलाई धेरै दर्शकवृन्दहरूले एकदमै माया गरिदिनु भयो। 100मा 100% पोजिटिभ कमेन्ट छ मेरी नक्कली भन्ने गीत। अब दोस्रो हिरो नम्बर 1को दोस्रो गीत पनि अब म भोलि शुक्रबारबाट श्रावण 17 गते शुक्रबार 3 बजेबाट दोस्रो गीत रिलिज गर्दैछु। यो चाहिँ झन् एकदमै अचम्ममै पर्ने गीत छ, नेपाली फिल्ममा पहिलोचोटि यस्तो गीत आउँदैछ, पहिलोचोटि।
कस्तो खालको थोरै भनिदिनुहोस् न, कस्तो खालको कमेडी कि?
मैले थम्बनेलै त्यसो बनाएको छु त्यसमा होइन। यो गीत हेरेर सबैजना वाल्ल ट्वाल्ल जिल्ल पर्नेछन् भनेर लेखिदिएको छु होइन। अनि भने मतलब कस्तो भने त्यो एकदम भिन्दै छ कि जस्तै प्रायः जसो गीतहरूमा अब गीतमा त्यही 5 मिनटको हुने हो होइन, 5 मिनट के नै देखाउन मिल्छ र। तर यो 5 मिनट गीतमा पनि होइन, 4-5 मिनटको गीतमा धेरै चिज छ क्या। जस्तै नायक नायिकाको लभ त्यसमै पर्छ, बिहा त्यही गीतभित्र हुन्छ, सुहागरात त्यही गीतभित्र मनाउँछ, नायिकाले त्यही गीतभित्रै बच्चा जन्माउँछ, बच्चा नै एकदम अचम्मको बच्चा जन्माउँछ। तर त्यो फिल्मको स्टोरीसँग लिङ्क होइन कि होइन, यो एकदम फ्ल्यासब्याकमा आउने गीत हो फिल्मभित्र चाहिँ। अनि सम्झिँदाखेरि जे पनि सम्झिन्छ नि त मान्छेले। अनि एकदमै त्यो अचम्ममा पार्ने गीत छ कि।
भनेपछि एउटा
पहिला मैले एउटा अग्निपथ भन्ने फिल्ममा विराज भट्टको फर्स्ट फिल्म थियो, त्यो आफ्नै होम प्रोडक्सनको फिल्म, त्यसमा विराज भट्टको एउटा लच्कियो लच्कियो भन्ने गीत थियो नि, त्यो अग्निपथको डान्स डाइरेक्सन नि मैले गरेको थिएँ कि। अनि अग्निपथबाट त्यो विभिन्न नेसनल एवार्ड थिए, विभिन्न गीतमा पाएको पनि थियो। अनि त्यसमा नि विराज भट्टको गीत लच्कियो लच्कियोमा चाहिँ मैले त्यो उसलाई विराजलाई के अरे यमराज बनाइदिएको थिएँ, कहिले डाकुको सरदार बनाइदिएको थिएँ होइन। त्यस्तो चिज मन पराउँथ्यो कि दर्शकले, त्यो गीत भयङ्कर मन पराउनु भएको थियो दर्शकहरूले। धेरै वर्षपछि मैले होइन हिरो नम्बर 1मा अलिकति नयाँ प्रयोग गरिदिएको छु। त्यो भोलि जब गीत म हेर्नुहुन्छ उहाँहरूले होइन, मोबाइल टिभीमा हेर्नु होला, सर्च गरेर युट्युबमा। मोबाइल टिभी मेरो आफ्नै व्यक्तिगत युट्युब च्यानल हो, कतिलाई थाहा छैन नि त, किन नयाँ च्यानल हो।
पर्सनल च्यानल हो नयाँ च्यानल,
मोबाइल टिभी मेरो आफ्नै च्यानल हो, थाहा छैन भने अहिले युट्युबमा जानुहोस्, मोबाइल टिभी सर्च गर्नुहोस् र सब्सक्राइब गर्नु भएको छैन भने गरिदिइहाल्नु, किनभने हिरो नम्बर वानको सबै गीतहरू यसमै आउँदैछ।
फिल्म पनि सायद त्यहीँबाट आउँछ।
पछि सायद होइन फिल्म पनि यसमै आउँछ। मैले अरू 10-12वटा फिल्म पनि किनिसकेँ, ठुल्ठुलो फिल्महरू, त्यो पनि मोबाइल टिभीमा हाल्नलाई। अनि योभन्दा अगाडि मैले 150-200वटा भन्दा बढी भिडियो हालिसकेको छु। एकदमै मनोरञ्जक भिडियोहरू पनि छ मोबाइल टिभीमा। मोबाइल टिभी त कसलाई थाहा छैन, युट्युबमा गएर सर्च गर्नुहोस्, त्यो मेरै च्यानल हो र सब्सक्राइब पनि गरिदिइहाल्नु होला।
ओके,
भोलि शुक्रबार हिरो नम्बर वानको सबलाई अचम्म पार्ने गीत आउँदैछ।
आउँदैछ। जस्तो अब हिरो नम्बर वानको सुटिङको एउटा थोरै फुटेज पनि हाल्नु भएको थियो तपाईँले
थोरै नै धेरै हिरो नम्बर वानको धेरै सुटिङ रिपोर्ट हालेको छु एकदम।
होइन नि? एउटा सिन थियो नि तपाईँलाई चाहिँ माटोले पुरेको, त्यो सिन पनि त्यहीँको हो?
हिरो नम्बर वान फिल्मकै हो त्यो सुटिङ हो, तर त्यो किन मलाई पुर्या भने चाहिँ फिल्म हेरेपछि मात्रै थाहा हुन्छ।
अन्त त्यो अचम्म लाग्दो छ कि तपाईँलाई पुरेको छ।
त्यस्तो भिडियो युट्युबमा बढी जान्छ नि त, त्यो हाल्दा। जस्तै उदाहरणको लागि होइन, मेरी नक्कली भन्ने गीत मैले अस्ति रिलिज गरेँ एक हप्ता अगाडि, त्यो गीतको भिडियो लगभग 3-4 लाख कति 3.5 लाख जति पुग्यो होला छ। त्योभन्दा 2-3 दिन अगाडि मैले त्यो भिडियो हालेको थिएँ, त्यसमा चाहिँ उ लेखेको थिएँ कि मैले जय किसान बस्नेतलाई जिउँदै गाडी हो भनेर, त्यो हालेकै दिन 5 लाख गइसकेको थियो।
हो, यो चाहिँ खास गरी कथामा के छ? तपाईँ यो फिल्ममा चाहिँ बित मर्नुहुन्छ कि के कसो?
मर्दैन होइन, त्यो अलिकति यो हिरो नम्बर वान भनेको अलिकति सस्पेन्स थ्रिलर फिल्म पनि छ होइन। त्यो सस्पेन्स फिल्म भएर अलिक स्टोरी खुलाइहाल्नु पनि मिल्दैन। म खेला फिल्ममा दर्शकहरूले मन पराउनु भनेको कमेडी हो, कमेडी त फुल कमेडी छँदैछ।
कमेडी हो।
कमेडी पनि होइन यस्तो अलिकति नयाँ खालको कमेडी छ कि योपालि, जुन मैले योभन्दा अगाडि गर्थेँ नि कमेडी अर्कै टाइपको हुन्थ्यो नि, यो हिरो नम्बर वानमा अर्कै टाइपको कमेडी गरिदिएको छु मैले।
अब हिरो नम्बर वानबाट पनि एउटा न एउटा डाइलग त पक्कै फेमस हुन्छ नै होला, सुनाउनु मिल्छ कि मिल्दैन एउटा?
छ धेरै छ यसमा नि होइन। फिल्म रिलिज नभए भएर हिरो नम्बर वानको भन्नु मिल्दैन होइन। अब टेलर पनि आउँदैछ मोबाइल टिभीबाट, त्यसमा अलिअलि एक दुईवटा दुई चारवटा हालिदिन्छु, तर अरू चाहिँ होइन, किनभने फिल्म भनेको हलमा गएर हेर्न मजा आउँछ नि त। डाइलग त यो धुम 3, धुम 2, धुम 1 अथवा त साह्रै सप्रेसिनी बद्री, मैले जति पनि फिल्म बनाएको छु नि पहिलाको मोहन कर्णवीर, राजु राजाराम, त्योभन्दा अझ 10 टाइम बेटर छ डाइलगहरू।
अब अलिकति थोरै पछाडि फर्क्यौँ हामी, धुम फिल्म वान सम्झौँ होइन, वानमा एकदमै हँसाउनु भएको थियो, त्यो फिल्मको एउटा डाइलग भन्नुपर्दा कुन डाइलग चाहिँ अहिले सम्झौँ?
त्यसको सबैभन्दा अहिलेसम्म मान्छेले भन्ने चाहिँ तेरीमा चिनी चियापत्ती भन्ने नै हो,
एउटा सान्दिने सान्दिने हो, मान्दिने धुमटुको है, यो पनि भनिदिनु अलिक सिरियस भएर है।
त्यो चाहिँ धुम 2को हो, त्यो नि भन्थ्यो। सिरियस भएर ठिक छ। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. त्यही हो।
तपाईँलाई जस्तो यो फिल्मी क्षेत्रमा सबैभन्दा बढी मनपर्ने आफ्नो रोल त सायद तपाईँले गर्नुहुने त कमेडी नै हो, एक्सनमा गर्नुपर्दा चाहिँ कस्तो लाग्छ आफूले आफूलाई? कस्तो हेर्नुभयो जस्तो एक्सनमा हुनुहुन्छ नि तपाईँ आउनुहुन्छ,
मलाई दर्शकहरूले मलाई कमेडी पछि मन पराउने एक्सनमै हो। मेरो धेरै एक्सन फिल्महरू हिट भएको छ, जस्तै बारुद, राजु राजाराम, धुम पनि एक्सनै थियो, धुम 2 पनि एक्सनै थियो, 7 कि 9वटा एक्सन थियो।
तर यो एक्सनमा पनि बिच
मान्छे कमेडी चाहिँ फुल हुन्थ्यो, तर म जहिले पनि बनाउँदाखेरि होइन कमेडी एक्सन नै बनाउँछु। यो कारण किनभने जस्तै मेरो फिल्म जब मैले बनाएको फिल्म हिट हुन्छ नि, अनि बाहिरको निर्माता निर्देशकले मलाई साइन गर्न आउनुहुन्छ, उहाँले चाहिँ खालि कमेडी मात्रै राखिरहनुहुन्छ कि। अनि म उहाँलाई जहिले पनि भन्छु कि कमेडी मात्रै राखेर पनि चल्दैन, कमेडी सँगसँगै जस्तै यसमा गीत सङ्गीत राम्रो हुनु पऱ्यो, एक्सन राम्रो हुनु पऱ्यो भनेर भन्छ। कमेडी मात्रैले चल्ने हो भने त सिरियल हेरेर भइहाल्यो नि। हेर्नुहोस् धेरै हो, त्यही त धेरै छ नि, जुनसुकै च्यानल खोल्नु त्यहाँ सिरियल छ नि। फिल्म भने फिल्म जस्तो हुनु पऱ्यो नि, त्यहाँ गीत सङ्गीत राम्रो हुनु पऱ्यो, एक्सन हुनु पऱ्यो, हुनु पऱ्यो। अनि त्यहीँ मान्छेहरू चुक्नुहुन्छ कि, अनि भन्नु पनि हुन्छ फिल्म रिलिज पछि, अनि मलाई तैँले बनाएको फिल्म जहिले हिट हुन्छ, हामीले पनि तँलाई ल्यायो त्यो चाहिँ त्यति चलेन तैँले बनाएको त भनेर भन्छ कि। अब मैले बनाएको फिल्म बनाउनु पऱ्यो नि त होइन। अनि कमेडी मात्रै राखेर पनि चल्दैन कि। अनि त्यो चिज मैले जहिले पनि त्यो ध्यान दिने गरिरहेको छु आफूले बनाएको फिल्ममा। जस्तै अब हिरो नम्बर वानमा पनि होइन, जस्तै कमेडी मात्रै बनाउने हो भने एक्सन गीत नराख्ने हो भने एकदम 10-15 दिनमा सिद्धिन्छ कि। म त्यस्तो फिल्म पनि अहिले बिच बिचमा गरिरहेको छु 2-3 त, त्यो फिल्म चल्दैन मलाई थाहा छ कि। आफै खेला फिल्म म चल्दैन, म अहिले भनिदिन्छु म त। अब चाहिँ हिरो नम्बर वान भन्ने फिल्म होइन, मलाई धेरैले अहिले त थाहा पनि पाइसक्नुभयो, फिल्म लाइनमा त सबलाई थाहा पनि छ। मैले 92 दिन सुटिङ गरेको छु।
भएन।
अरू निर्माता निर्देशकले 4वटा फिल्म बनाउँछु यो डेटमा 92 दिनमा, तर मैले त्यति खर्च गरेर एउटा बनाएको छु, त्यही भएर दर्शकले मन पराउनुहुन्छ नि।
अब जस्तो अब फिल्मलाई एकछिन स्टप गरौँ, तपाईँ पर्सनलमा चाहिँ कस्तो हुनुहुन्छ? जस्तै हामीले प्र्याङ्क भिडियोमा हेऱ्यौँ होइन, एकदमै सहमतिमा आउँदै हुनुहुन्थ्यो तपाईँ, सहमतिमा आउँदा आउँदै अन्तिममा तपाईँको रिस सम्झाउन खोज्दै हुनुहुन्थ्यो, अन्तिममा नभएपछि तपाईँले हातै हाल्नुभयो नि त होइन?
मैले सम्झाउन खोजिरहेको थिएँ।
तपाईँको रिस त कडा देखियो। कस्तो हुनुहुन्छ तपाईँ पर्सनली रूपमा चाहिँ?
पर्सनलीमा त्योभन्दा कडै छु खासमा चाहिँ होइन। उहाँहरू पत्रकार बनेर आउनु भएको थियो, म त होला भन्दा नि पत्रकार है। अनि मैले 10-15 मिनट त एकदम रिस उठ्यो नि, मलाई पैतालादेखि चिलाएर आइरहेको थियो फर्स्टबाटै त्यो मान्छेहरू देखेर है, चुर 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 रिस उठिरहेको थियो। अब मिडियाको मान्छे हो भन्दा नि है, त्यही नै आफै कुल भएर हाँसेरै ऊ टारिरहेको थिएँ। अनि पछि उहाँहरू झन् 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 चढ्दै जानुभयो। मोबाइल टिभी मेरो जुन युट्युब च्यानललाई पनि भने नि मैले, त्यो मोबाइल टिभीको नामै भएन भन्छ कहिले। पछि अनि के अरे खै के हो भने मेरो त्यो पहिलो गीत रिलिज भएको गीत के अरे मेरो त्यो टाइटल मेरी नक्कली छ नि त, त्यो गीतको बोलै थिएछ मेरी नक्कली मेरो नक्कली भन्ने होइन, त्यो कस्तो टाइटल भन्छ। अनि हुँदा हुँदा त्यो एलिना रायमाझी हिरोइन अब के अरे उसँग सम्बन्ध के छ, उठबस किन सब खुलाउनु पऱ्यो भन्छ।
उहाँलाई
अनि त्यो क्यामेरा खोलिसकेको थिएन क्या त्यो बेला, क्यामेरा हातमै लिइरहेछ, उतापट्टि पर 3टा क्यामेरा लुकाएर राखिसकेको रहेछ, अब मलाई थाहा थिएन है। अनि त्यसपछि अनि मैले त्यो क्यामेरा चाहिँ अन गर्ला कि भनेर म चाहिँ क्यामेरातिर मात्रै ध्यान थियो कि, पछि क्यामेरा चाहिँ उतापट्टि रहेछ। अनि पछि एकदम रिस उठ्यो, म त्यो इन्टरभ्यू दिन्न भने। अनि एउटा त्यो अहिले त साथी भएको छ मेरो, त्यो नेपालिज ड्रिमर के के भन्ने च्यानलको रहेछ, खै के भाइ मैले उसको नाम बिर्सेँ के अरे, उसले एउटा त्यो उ गरिरहेको छ, त्यो कतिको याद गर्नु भएको छैन, तपाईँले नदिनु भने हुन्छ लम्किएर आयो क्या। त्यहाँदेखि पनि त्यसो रिस उठ्यो। त्यसपछि अनि खेल्थेँ, उहाँको त्यो क्यामेरा पनि फुटेको रहेछ, लेन्स फुट्यो भन्दै हुनुहुन्थ्यो, अब पैसा तिर्दिनु पर्ने
हो, क्यामेराको अझै पैसा तिर्न बाँकी नै छ।
होइन। पछि आफूलाई माया लाग्यो उहाँले ल भने, तर त्यो प्र्याङ्कले गर्दाखेरि मेरो गीतको पब्लिसिटी त भयो नि, फिल्मको पब्लिसिटी भयो नि त।
भयो भयो भयो।
अनि त्यो लेन्स फुटेको छ भन्नु त म फेरिदिन्छु हो।
तपाईँले त्यहाँ एकछिनसम्म त्यहाँ उहाँहरू साथीहरू नआउनु भएको भए कुट्नुहुन्थ्यो सायद।
होइन त्यहाँ कुटिन्थ्यो। त्यहाँ फेरि त्यो अर्को एउटा त्यो शेखर भन्ने छ नि, उसको एउटा सेखु मिडिया कि के भन्नेले मलाई अलि अगाडि एउटा प्र्याङ्क गरिसकेको थियो कि चाइनिज भाषा कि खै के भाषा बोलेर होइन, त्यो उसलाई चाहिँ चिन्थेँ क्या म। अनि ऊ ठ्याक्क मैले अर्को सर्ट दिन लगाइसकेको थिएँ, अनि दाइ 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 भनेर उताबाट यसो हेरेँ त्यो सेखुलो देखेँ कि मैले, ए यिनीहरूले प्र्याङ्क गर्यो कि होला मलाई दिमागमा आइहाल्यो त्यसपछि। अनि त्यो म आफैले छुट्याइदिने।
तपाईँले एक सर्ट त हान्नुभयो है।
अनि होइन त्यो बेला त्यो दुईजना चाहिँ नराम्रो कुटाइ भेट्ने होला त्यो।
अब भने चाहिँ फेरि पनि फिल्मतर्फै लागौँ। हिरो नम्बर 1 समग्रमा कमेडी नै छ, कमेडी एक्सन सबै छ भन्नुभयो तपाईँले, भरिपूर्ण छ भन्नुभयो, यो कथा पनि खोल्न मिल्दैन भन्नुभयो होइन त?
सबै सबै
अब गीत पनि आउँदैछ, अब दर्शकले के अपेक्षा राखेर हलसम्म आउनुहुन्छ, उहाँहरूले चाहिँ के सन्देश पाउनुहुन्छ अर्थात् के पाउनुहुन्छ तपाईँको मुभीबाट?
मेरो फिल्ममा दर्शकहरूले जे जे खोजेर आउनुहुन्छ त्यो सबै योपालि पनि छ। र सन्देशको कुराहरू भयो, मेरो हरेक फिल्ममा हरेक डायलगमै सन्देश हुन्छ, त्यो सबै दर्शकलाई थाहा छ। म होइन हरेक डायलगमा देशकै बारेमा बोलिरहेको हुन्छु, मैले देशकै समसामयिक घटनाकै बारेमा बोलिरहेको हुन्छु, राजनीतिको बारेमा पनि बोलिरहेको हुन्छु, त्यो सबै दर्शकहरूलाई थाहा छँदैछ। र योभन्दा अगाडिको फिल्महरूमा भन्दा अलिकति चेन्ज छ हिरो नम्बर वानमा, अलिक सस्पेन्स र थ्रिल अलिकति बढी छ, एक्सन बढी छ अझ मेरो अरू फिल्ममा भन्दा। अब कमेडी त त्यो स्टार्ट टु इन्डिङ नै मान्छेहरू हाँसेर त्यहाँ मुर्छै पर्नुहुनेछ हिरो नम्बर वानमा। अनि मान्छेहरूलाई हिरो नम्बर वान भने के हो, हिरो नम्बर वान भने जयकिशन बस्नेत आफूले आफैलाई हिरो नम्बर वान घोषित गर्न खोजेको कि भन्ने कुरो नि कति ठाउँमा उठ्छ होइन। त्यो होइन फिल्महरू चाहिँ थाहा पाउनुहुन्छ दर्शकहरूले पनि सबैले। जस्तै यसमा अब हिरो नम्बर वान भनेर म एकदम त्यो सुटबुट लाएर होइन प्राडो चढेर ऊ गर्ने त्यो रोल होइन मेरो। खासमा भन्नुपर्दा हिरो नम्बर वानमा म एकदमै जिरो नम्बर वानको रोलमा छु
कस्तो गाउँले बेसमा परिवेशमा छ कि यो
होइन। यो सहरिया परिवेशमै छ, काठमाडौँकै कथावस्तु हो। तर सुटिङ चाहिँ हामीले धेरै नेपालको यो हामी यो फिल्मको सुटिङमा हामीले 29वटा ठाउँमा गएर गरेका छौँ। काठमाडौँ, अब काठमाडौँ उपत्यका, काठमाडौँ ललितपुर भक्तपुर त भइहाल्यो, नुवाकोटको त्रिशुली कता कता उता भइहाल्यो, पोखरा गएको छौँ हामी, भीमात गएको छौँ, गिरीकोट भन्ने ठाउँ गएको छौँ, यतापट्टि एउटा दोलालघाट चरीकोट उता गएको छौँ, यता स्याङ्जा गएको छौँ, त्यहाँ कहाँ कहाँ गएको छौँ कि हामी।
गीतमा फिल्ममा गीत चाहिँ कतिवटा छ टोटल?
गीत 4वटा छ, फाइट त टनाटनै छ एकदम छ, चाहिने नै थियो यसमा फाइट, किन विषयवस्तु धेरै थियो।
फाइट चाहिँ एकदमै बढी। अन्य कलाकारहरू को को हुनुहुन्छ?
यसमा नयाँ पुरानोको मिक्स छ। अनि यसमा मैले 5जना केटा र 5जना केटीलाई पहिलोचोटि डेब्यू पनि गराएको छु नायक नायिकामा। तर ती नयाँ कलाकार चाहिँ साह्रै दुःख दिए मलाई।
किन?
होइन, म पहिलेदेखि नै नयाँ मान्छेहरूलाई ल्याउँछु, आज मात्र होइन। मैले फर्स्ट फिल्म मन भन्ने फिल्म बनाउने बेलादेखि नै म जहिले पनि नयाँ मान्छेलाई ल्याउने प्रयास गर्छु, किनभने सुरु सुरुमा मलाई फिल्म खेल्दा म आफूलाई पनि गाह्रो भएको थियो नि त, किनभने गाह्रो छ नि त फिल्म खेल्नलाई, पहिला त अझ झन् गाह्रो थियो।
धेरै नै गाह्रो।
त्यही आफूलाई परे दुःख सम्झेर म चाहिँ कोही मान्छे खेल्न जान्छ नि म खेलाइदिइहाल्छु कि, तर जहिले मैले दुःख पाउँछु कि, झन् सबैभन्दा बढी दुःख पाएको मैले हिरो नम्बर वानमा। मान्छेले भन्छ नि रगतको आँसु भन्छ नि, रुन्छ भन्छ नि, त्यो के हो भन्ने कुरो मैले हिरो नम्बर वानमा थाहा पाएँ कि।
के भएर उहाँहरूले एक्टिङ पर्फेक्ट नगर्नु भएर कि टाइमिङ?
होइन, एक्टिङ त पर्फेक्ट गर्ने भएर मैले ल्याएको, सबैले राम्रो काम गरेको, तर टाइममा नआइदिने, अझ विशेष गरी त्यो लेडिजको नायिकाहरू अब डबिङमा नआइदिने, डबिङमै त्यो सुटिङ त मैले होइन हात जोडेर खुट्टा ढोकेर कुटेर समेत ल्याएको छु। हजुर सुटिङ के अरे यसरी अपुरो राख्नु त भएन। मेरो कति मिडियामा आइ पनि आएको छ, त्यो सुटिङ रिपोर्टको बेलामा नै आएको छ मेरो होइन। त्यो हिरो नम्बर वान गर्दा गर्दा मैले ग्याङ फाइट खेल्नु परेको छ नयाँ कलाकारहरूको कारणले। उनीहरूले चाहिँ त अरू कलाकार भने जस्तै हेप्नलाई अब ग्याङ ल्याए, अब जयकिशन बस्नेत कस्तो भने उनीहरूलाई थाहा रहन्छ। अब मेरो ग्याङ फेरि अलरेडी जहिले पनि हुन्छ। अनि त्यसपछि मेरो ग्याङ फाइट सुटिङमै परेको छ। अब मैले फिल्म बनायो कि मैले के अरे गुन्डा बन्न के अरे ग्याङ फाइट खेल्न फिल्म बनायो, म आफैले बुझ्न सकिनँ कि त्यस्तो दुःख पाएको छु। अनि मैले कति सबै योभन्दा अगाडिको इन्टरभ्यूमा भन्दैछु यहाँ, अब बनाउने फिल्ममा म सायदै म नयाँ कलाकारले राख्छु होला। यदि मैले नयाँ कलाकार राखेँ भने अरू निर्माता निर्देशकले जस्तै पैसा हाल्न लाउँछु, त्यसमा मात्रै खेलाउँछु। होइन जति पनि निर्माता निर्देशक हुन्छ नि प्रायःले 99%ले याद गर्नु नि, अझ विशेष गरी हिरोहरूमा कोही नयाँ हिरो आउँछ भने त्यसले पैसा हालेर खेल्यो भने बुझ्यो हुन्छ साँच्चै।
नयाँ कुरा खोलिदिनु भयो त
त्यो 99%मा भने सिधै उल्टो दिएको छु मैले सबैलाई, जहिले पनि पहिलेदेखि उल्टो पैसा दिन्छु तिनीहरूलाई।
तपाईँले चाहिँ लिनु भएन, तपाईँको सबैलाई दिनु।
त्यो के भन्छ नि त्यो कुकुरलाई घिउ नपचाएको हुन्छ नि। जस्तै अब अस्ति मैले पहिलो गीत रिलिज गरेँ नि त, मेरी नक्कली, मेरी नक्कली भन्ने गीत मोबाइल टिभीबाट रिलिज गरेँ। आफू खेला फिल्ममा त हामी त अहिलेसम्म पनि मेरो 115 फिल्म हो, 115वटा फिल्म खेलिसकेँ। आफू खेला फिल्म देख्यो भने न्युज सेयर गर्छु म, भिडियो सेयर गर्छु, जहिले गरेर आउँछु। यिनीहरू पहिलो फिल्ममा जहाँ मौका पाइरहेको छ उनीहरू त अरू त अरू फेसबुकमा अरूले आफूले गर्न सक्ने प्रचार त छँदैछ, त्यो छोडिदिनुहोस्। आफूले फेसबुक त जसरी हुन्छ नि, फेसबुकमा त एउटा भिडियोसम्म सेयर नगर्ने कि कस्तो पात कलाकारहरू के। तर उनीहरूलाई होइन त्यसको सघाउ त पाउँछन् नै। जस्तै मैले योभन्दा अगाडि पनि जति पनि कलाकारहरूले अरू मेरो फिल्म सुपरहिट हुँदा नि अरू फिल्म किन पाएन त, यस्तै व्यवहारले हो नि त।
तपाईँले
उनीहरूलाई चाहिँ के रहेछ भने होइन, मैले बुझिसकेँ कि अब उनीहरूलाई फिल्मको हिरो हिरोइन भनेर एउटा लेबल लगाउनु थियो, फेसबुकमा फलानु फिल्मको सुटिङमा भनेर सुटिङको फोटो चाहिँ टन्नै हाल्थ्यो कि, अनि त्यो फिल्मको हिरो हिरोइन भनेर अनि अरू बिजनेसहरू चलाउने के त्यस्ता मान्छेहरू।
जस्तो अब तपाईँले
केटाहरूको आफ्नै बिजनेस चलाउन खोज्ने, केटीहरूको आफ्नै बिजनेस चलाउन खोज्ने, त्यो के त्यो आफै बुझ्नुहोस्, उनीहरूको नियत चाहिँ त्यो रहेछ कि।
अब उहाँ कलाकारहरूलाई नयाँ कलाकारहरूलाई यसरी आरोप लगाइराख्दा उहाँहरू पनि मिडियामा आएर तपाईँको बारेमा नराम्रो यति भनिदियो भने के हुन्छ?
सक्नु पऱ्यो नि। मैले के नै गरेको छु होइन, उनीहरूलाई मौका दिएको छु, कसले दिन्छ मलाई त्यो फिल्म खेल्नुभन्दा अगाडि निर्माता, नेपाली निर्माताहरूको पीडा सबैको पीडा यही हो कि फिल्म खेल्नुभन्दा अगाडि जिउ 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 गर्दै आउँछन्, अनेक चाकडी चाप्लुसी गर्छन्। जब फिल्म बिचमा पुग्छ नि, अब सुटिङ भइसक्यो अब यिनीहरूले निकाल्न मिल्दैन भनेर भन्ने थाहा भएपछि अनि पारा देखाउँदै जान्छन्। तर त्यो चिजले उनीहरूलाई अर्को फिल्ममा असर गर्छ भने उनीहरूले बुझ्दैन कि। जस्तै अब हिरो नम्बर 1 सुपरहिट भए पनि जति पनि कलाकार छन् उनीहरूलाई नेपाल पहिलो कुरो हाम्रो देश सानो छ, त्यसमा पनि फिल्म इन्डस्ट्री सानो छ। हिरो नम्बर 1मा कुन चाहिँ कलाकारले के गर्यो फिल्म इन्डस्ट्रीभरि हल्ला भइसकेको छ। सबले मलाई फोन गरेर सोध्नुहुन्छ, अझ मैले नाम खुलाइदिएको थिएन, तर सबै फिल्म इन्डस्ट्रीमा थाहा भइसक्यो, उनीहरूलाई कसले लिन्छ अब त्यो उनीहरूले बुझाएको छैन।
ओके
जस्तै यो फिल्मको अब हिरो नम्बर 1को हिरोइन हो भनेर अब हिरोइनको लेभल लगाएपछि अन्य बिजनेसमा उनीहरूलाई फाइदा होला, त्यो भिन्दै कुरो। र त्यही हो।
ओके
अनि नयाँ कलाकार लिँदा यति दुःख पाएँ कि अब त म अरूले जस्तै गर्ने हो। जस्तो अहिले म अस्ति मलाई त्यो म डबिङमा थिएँ, एउटा भाइ आयो, दाइ फिल्म खेल्नु पऱ्यो भने मलाई फेसबुकमा पहिलेदेखि मेरो पहिलाको फेसबुक त्यो चाहिँ ह्याक भयो होइन, अनि त्यो बेला चाहिँ कुरा गर्ने रहेछ उसले, अनि मलाई त्यो म त्यहाँ छु भनेर पत्ता लगाएर आएछ। सिधै सोधेँ मैले, कति पैसा हाल्छ भनेर सोधेँ मैले, तपाईँले त पैसा दिनुहुन्थ्यो नि, दिन्थेँ, त्यो जमानाको कुरो अब सिद्धि हो भन्नु लाग्यो मैले।
ओके ल आजको लागि अब अन्तिम अन्तिम पनि भइसकेका छौँ होइन, एकदम टाइम पनि लामो भयो, इन्टरभ्यू पनि अलिक लामै भयो। कस्तो लाग्यो दर्शकहरूले कमेन्ट गरिदिनु होला। हिरो नम्बर 1 सबैजनाले हेर्नु होला। अब अन्तिममा छौँ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू?
मैले नभनी नहुने कुरो चाहिँ मोबाइल टिभीको बारेमा भन्नु छ, किनभने मोबाइल टिभी मैले भर्खरै खोलेको हो, मेरो अफिसियल युट्युब च्यानल हो। एकदमै छोटो समयमा 1 लाख सब्सक्राइबर पुगिसक्नुभयो, त्योभन्दा बढी भने मतलब यति छोटो समयमा 1 लाख सब्सक्राइबर पुगेपछि युट्युब पार्टनर बन्दो रहेछ, भेरिफाई बनाएर गराइदिनु भयो। त्यसको लागि एकदम सम्पूर्ण मेरो मोबाइल टिभीको सब्सक्राइबरहरूलाई धेरै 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 धन्यवाद। अझ 1 लाख होइन 10 लाख पुऱ्याइदिनु होला होइन, 1 करोड पुऱ्याइदिनु होला। तर मैले त्यो 1 लाख सब्सक्राइबर पाउनको लागि मैले धेरै मिहिनेत गरेको छु। म एकदम फिल्ममा त इस्टाब्लिस भइसकेको कलाकार थिएँ नि त, त्यही पनि मैले मोबाइल टिभीको लागि कतिले भन्थ्यो ए यत्रो कलाकार भएर नि ए ऊ युट्युब च्यानल चलाइरहेको छ कि के भनिरहेको थियो।
युट्युब च्यानल
तर मैले मोबाइल टिभी खोल्नुको कारण चाहिँ होइन, इनकेस पछि गएर अब मैले फिल्मै पाउन छोडेँ भने पनि होइन, कम्तीमा अब मोबाइल टिभी त मसँग छ नि, अथवा म पछि गएर बुढेसकाल लाग्यो, बुढो भएँ, ओछ्यानमा थला परेर सुतिरहेको छु, अब मोबाइल टिभी भएपछि त म होइन फिल्म खेल्न नसके पनि ओछ्यानमा सुतिरहँदा पनि त्यो चट्ट भिडियो आफूले खिचेर ती ओछ्यानमा पल्टिँदा पल्टिँदै हँसाउन त सक्छु नि, दर्शकहरूसँग म जोडिने एउटा बाटो त बन्यो नि त।
अनि अहिले जसले मलाई पहिला कुरा काट्थ्यो उहाँले ओ यार यति चाँडै 1 लाख सब्सक्राइबर पुगेछ है भन्नुहुन्छ उहाँ होइन। अनि त्यसको लागि
अब कुन दिनदेखि कति इन्कम पनि हुन्छ भनेर भन्नुहुन्छ
अनि इनाम त मेरो फर्स्ट महिनादेखि नै हुन थाल्यो हो।
होइन? उहाँहरूले चाहिँ जो कुरा काट्नेहरूले चाहिँ
ए अँ कुरा काट्नेहरूलाई मैले त्यो ऊ देखाइदिएँ नि, जस्तै मैले मोबाइल टिभीबाट आएको पैसा म आफू राख्दिनँ कि, मेरो त्यो अलिकति म अरूहरूलाई पनि दिन्छु त्यो। जस्तै मेरो स्टाफहरू बाहेक जति पैसा बाँकी रहन्छ त्यो सबै कि अनाथालयमा जान्छ कि वृद्धाश्रममा जान्छ। अनि त्यसपछि जुन मैले एउटा मेरो सेकेन्ड महिनाको सबभन्दा हाइएस्ट त्यहाँ थियो कमाइ होइन, सेकेन्ड महिनाको कमाइ देखेर त्यो जो मलाई कुरा काट्ने मान्छेहरू छक्क परेको थियो। अनि मैले त्यो ठाउँमा संस्थालाई दिँदाखेरि पनि उनीहरू छक्क परेको थियो कि उनीहरू भाइ कति पब्लिसिटी गर्थ्यो होला, ए यति पैसा दिएँ, यति लाख दिएँ, उति लाख दिएँ भनेर होइन। तर मलाई त्यस्तो दिएको चिज मिडियामा ल्याउनु मन लाग्दैन। अनि त्यस्तो हो, त्यसको लागि म फेरि पनि धन्यवाद। अनि अन्त्यमा भन्नुपर्दा त हिरो नम्बर 1 अब कुनै पनि बेला आउँदैछ। मैले चाहिँ असोज 3 गते रिलिज डेट फाइनल गरेको थिएँ, तर अहिले यो 2-3 महिनामा आउने नेपाली फिल्मको सबैको रिलिज डेट तलमाथि भइरहेको छ क्या अहिले। जस्तै कबड्डी कबड्डी सर्यो, छमाया छपक्कै छक्का पन्जा टिमको उनीहरूको पनि सर्दैछ, सबै रातो टिका निधारमा जति पनि फिल्म छ नि सबै सर्यो। कारण किनभने उहाँहरू सबै तलमाथि गर्नु कारण विदेशी फिल्म एउटा साहो भन्ने फिल्म, हिन्दी फिल्म र अनि अर्को वार भन्ने फिल्म आउने भनेर सब नेपाली निर्माता निर्देशकको भागाभाग छ डढाएर। त्यसले गर्दा मलाई चाहिँ असर परिरहेको छ कि असोज 3 गते चाहिँ 16 श्राद्धमा त कुनै फिल्म पनि आउँदैन नि त, त्यो अपडेट हो, सिङ्गल आउँछु भनेर मैले असोज 3 गते फाइनल गरेँ। त्यहाँ सबै ठुल्ठुलो फिल्म त्यहाँ थुप्रिँदैछ अरे भन्ने सुनिरहेको छु। त्यो पनि आफू पनि सर्नु पर्ला जस्तो लागिरहेको छ।
ओके, कहिले आउँछ एकदम फिक्सै।
अनि अब कहिले हुन्छ कहिले आउँछ, कुनै पनि बेला आउँछ त्यही भनेको मैले हिरो नम्बर 1 जयकिसनको आउँदैछ भन्ने मलाई माया गर्ने दर्शकवृन्दलाई थाहा छँदैछ। कुनै पनि बेला आउन सक्छ, तपाईँहरू रेडी भएर बस्नु होला।
ओके, यहाँले समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
अनि अर्को कुरो त्यो भोलि है शुक्रबार हिरो नम्बर 1 को सबलाई अचम्म वाल्ल वाल्ल के भनेको थिएँ मैले, जिल्ल ट्वाल्ल पार्ने गीत आउँदैछ मोबाइल टिभी मार्फत सेकेन्ड गीत। तपाईँहरू हाँसेर मुर्छा पर्नुहुनेछ त्यो गीत हेरेर, एक ठाउँमा त होइन मुर्छै पर्नुहुन्छ होला।
ल ओके ओके ओके, म भोलि
तपाईँले हेर्नु है त्यो एउटा एकदम युनिक चिज छ त्यो होइन, त्यो सम्भवै नहुने चिज हो हुन चाहिँ होइन, त्यो चिज हामीले देखाइदिएका छौँ। मान्छे छक्क ल यो के हो भन्ने हुन्छ होइन। त्यो गीत भोलि रिलिज हुँदैछ 3 बजे, त्यो गीत हेर्नु होला। मन परेछ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला। तर अहिले तुरुन्त चाहिँ हाम्रो टुडेज नेपाललाई अहिले तुरुन्तै सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि एउटा घन्टी आउँछ, अहिले त 3टा आउँछ, माथिल्लोपट्टि अलमा थिचिदिनु होला।
तिनवटा आउँछ, अलमा चाहिँ थिचिदिनु होला। ओके
यति भन्दै हामी दुईजनाको 5-10 हजार शब्द यही टुङ्ग्याउँछौँ।
ओके, विशेष धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हिरो नम्बर 1 कुनै पनि बेला हलमा आउँदैछ।